यसलाई भक्का ढुङ्गो भनिन्छ दर्शकवृन्द। यो पहिला माथि समथर थियो, यसको आधा भाग चाहिँ फुटेर तल झरेको छ। यसमा मेरो बाउ हजुरबाउको पालामा कार्यहरू होमनहरू गरिन्थ्यो, जसको कारणबाट चाहिँ वर्षा हुने अथवा असिना तर्काउने विभिन्न योगी महाराजहरू आएर तप गर्ने तपस्या गर्ने थली हो यो, तपोथली हो। र माथि त्यो माथि समथर भाग छ, त्यो खोँचोमा मतपोखरी भन्छन् त्यसलाई। अनि तपाईँको यसको बिचबाट एउटा ढुङ्गो देखाएँ ठुलोसम्म भन्छन्, त्यो पनि हाम्रै घरबारी हो। यो अवलोकन गरेर चाहिँ हजुरहरू पनि हर्षित हुनुहुन्छ भन्ने मैले आशा गरेको छु।